अहिले चाहिँ हामी कोठामा दुईजना छौँ। म चाहिँ अहिले भिडियो बनाउँदैछु, मेरो साथी चाहिँ घुरिरहनु भएको छ। आवाज पनि तपाईँले सुन्नु भएको छ होला, ब्याकग्राउन्डमा अलिक घुरेको आवाज आइरहेको छ, तर पनि केही छैन, उहाँलाई डिस्टर्ब हुँदैन। मैले बिस्तारै बिस्तारै बोलेको छु। उहाँको बानी चाहिँ फेरि के छ भने सुतेपछि केही थाहा नपाउने बानी छ क्या। फेरि म चाहिँ सुतेपछि स्याउ स्याउ भयो भने पनि मलाई डिस्टर्ब भइहाल्छ क्या। मेरो कस्तो नराम्रो बानी छ, मान्छे बोल्यो भने पनि म चाहिँ ठ्याक्कै थाहा पाइहाल्छु। मेरो साथी चाहिँ जतिसुकै चिच्याए पनि डिस्टर्ब हुँदैन उहाँलाई, बरु आनन्दसँग घोरिरहने हो, सुतिरहने हो। पिसाब फेर्न बाहेक अरू बेला चाहिँ उहाँ बिउजिनुहुन्न। सुतिरहेको मान्छेलाई खाटबाट टिपेर अन्तर लिएर गएर राखिदियो भने पनि उहाँले थाहा पाउनुहुन्न। सम्झाउँछु म, तर पनि के गर्ने, खैर जे होस् मान्छेको आफ्नो आफ्नो निदाउने स्टाइल हुन्छ। मैले किन चाहिँ भिडियो बनाउनु खोजेको भने यसो सोसियल मिडिया हेऱ्यो होइन, धेरैका कमेन्टहरू नराम्रो पनि देखिन्छ। कहिलेकाहीँ आफूले यो मन पऱ्यो भनेर हालिदिँदाखेरि आफूलाई गाली पनि आइपुग्छ, किनकि समर्थन र विरोध हुन्छ नि त सोसियल मिडियामा। फोटो हाल्दाखेरि सबैले राम्रो तारिफ मात्रै गर्दैनन्, भिडियो हाल्दाखेरि सबैले राम्रो तारिफ मात्रै गर्दैनन्, कमेन्ट गर्दाखेरि राम्रो तारिफ मात्रै हुँदैन, पोस्ट गर्दाखेरि जे केही चिजहरू राख्दाखेरि राम्रो मात्रै होइन नि त, नराम्रो धेरै चिज हुन्छ, नराम्रो गालीहरू आउन सक्छ। त्यही भएर सोसियल मिडिया चलाउँदाखेरि चाहिँ हामी गाली खान सक्ने भएर आउनुपर्छ, किनकि गालीका त वर्षा हुन्छ नि, यहाँ त पुरा फायरिङ हुन्छ क्या। मान्छेहरूको यहाँ समूह बनाएर आउन सक्छन्, ट्रोलको शिकार बन्न सक्छन्, वार हुन सक्छ क्या, सोसियल मिडियाबाट वार हुन सक्छ। के हुन्छ भने एउटा मान्छेलाई 10जनाले नराम्रो नराम्रो भनिदियो भने त त्यो मान्छेलाई त असर पर्छ। यदि मानसिक रूपमा ऊ कमजोर छ भने उसलाई त टेन्सन हुन्छ होइन, उसलाई त डिप्रेसन हुनसक्छ, फ्रस्ट्रेसन हुनसक्छ, सुसाइड गरिदेला, उसको व्यवहारमा परिवर्तन होला, मान्छेको भिडदेखि तर्सिने होला, मान्छेको समस्या हुनसक्छ नि। त्यो भएको कारणले गर्दाखेरि सोसियल मिडिया चलाउने मान्छे चाहिँ तयारी भएर आउनुपर्ने रहेछ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ यो कुरामा एकदम ध्यान दिनु होला, गाली आउन सक्छ। हेर्नुहोस्, मैले सोसियल मिडियामा चाहिँ किन चाहिँ गाली खान्छन् त मान्छेहरू, किन गाली खान पर्छ त, अनि गाली खान सक्ने कसरी हुने र यसको सामना कसरी हुने भनेर चाहिँ मैले अलिअलि यसो अध्ययन गरेको थिएँ। त्यो अध्ययन गरेका कुराहरू मैले तपाईँको माझमा सेयर गर्दैछु। सोसियल मिडिया चाहिँ एउटा के हो भने खुल्ला एउटा प्लेटफर्म हो नि त। यहाँ जस्तो सुकै मान्छे पनि आउन सक्छन्, राम्रो नराम्रो जस्तै सुकै मान्छे पनि आउन सक्छन् भनेपछि बुझ्नुहोस् आफैले। अब यो सोसियल मिडियामा सकारात्मक प्रतिक्रिया मात्रै आउँदैन, नकारात्मक पनि आउन सक्छ, आलोचनाहरू आउन सक्छ। त्यसको लागि चाहिँ हामी पहिल्यै सचेत हुनु जरुरी छ नि, होइन? किन गाली खान सक्ने हुनुपर्छ त हामी? कसैले प्याच्च भनिहाल्यो भने पनि किन सहन सक्ने बन्नुपर्छ त हामी? तपाईँलाई म एक एक गरेर भन्नेछु, धेरै छैन तर थोरै भए पनि तपाईँलाई म एक एक गरी भन्नेछु। सबै मानिसको दृष्टिकोण एउटै हुँदैन, मान्छेको दृष्टिकोण फरक फरक पनि हुन्छ। तपाईँले गरेका, मैले गरेका कामलाई, लेखलाई सबैले राम्रो भन्छन् भन्ने होइन, मान्छेले आफ्नो धारणा बनाउँछन् नि त, होइन? त्यसैले सबैलाई मनपर्ने बनाउन सम्भव छैन, यो कुरा दिमागमा राख्नु जरुरी छ। अनि आलोचकहरू मान्छेको हुन्छन् क्या, गुमनाम आलोचकहरू, त्यो चाहिँ कहाँ छन् कहाँ छन्, कहाँ बसेर वार गर्छन्, कहाँ बसेर आलोचना गर्छन् थाहा हुँदैन, होइन? मान्छेहरू चाहिँ आफ्नो पहिचान लुकाएर गाली गर्ने गर्छन् क्या। जस्तो तपाईँले टिकटकतिर देख्नुहुन्छ नि, प्राइभेट बनाएर गाली गरिदिने, युट्युबतिर अनेक नाम राखेर त्यस्तै भिडियो बनाइदिने, त्यस्तै भिडियोहरू प्रचार गरिदिने, फेसबुकमा त्यस्तै बनाएर त्यस्तै प्राइभेट बनाउने होइन, अनि त्यसपछि अरू मान्छेको चाहिँ चरित्र हत्या गर्ने हुन्छ नि, प्राइभेट फेक एकाउन्ट बनाएर यस्तो गर्ने देखिएको छ नि त, पाइन्छ नि त। त्यही भएर मान्छेहरू चाहिँ आफ्नो पहिचान लुकाएर आउन सक्छन्, किनभने गाली गर्यो भने, कसैलाई चाहिँ बेइज्जत गर्यो भने उनीहरूले जिम्मेवारी लिनु पर्दैन नि त। त्यो हिसाबले मान्छेहरू गुमनाम भएर आलोचना गरिदिन्छन् मान्छेको नकारात्मक तरिकाले। सकारात्मक तरिकाले आलोचना गरे त ठिकै हुन्छ होइन। त्यो भएर जरुरी छ, बुझ्नुपर्छ। सोसल मिडियामा चाहिँ ट्रोल गर्ने समूहहरू धेरै आउन सक्छन्। अब ट्रोल त वास्तवमा त रमाइलोको लागि हो होइन, अनि रमाइलोको लागि हो, तर त्यो ट्रोल पनि के हुन्छ नि, खुसी मनाउनको लागि, खुसी पाउनको लागि अर्कालाई गाली गरिदिने, अर्काको बेइज्जत गरिदिने क्या। ट्रोलको वास्तविक कुरा चाहिँ अरूलाई बेइज्जत गर्ने भन्दा पनि अरूलाई चाहिँ बेइज्जत गरिदिएर अरूलाई चाहिँ गाली खानिदिएर आफू रमाउने क्या हुन्छ नि, आफू इन्जोय लिने, अरूलाई दुःख दिएर आफू इन्जोय लिने, यस्ता मान्छेहरू हुन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बुझ्न जरुरी छ। त्यसो भने हामीले चाहिँ कसरी सामना गर्ने त होइन? अब आयो त ल, गाली आयो, टेन्सन भयो, चारैतिर चाहिँ नकारात्मक आलोचनाहरू बढ्न थाल्यो, वार भयो एकदम, के गर्ने त, कसरी सामना गर्ने त? पहिलो कुरो हामीले आत्मविश्वास राख्नु पर्यो, आत्मविश्वास बढाउनु पर्यो। मैले के भनेको छु, मेरो विचार के हो, प्रष्ट राख्न सक्ने हुनु पर्यो। अरूले के भन्लान् र कसो भन्लान् भनेर सोच्नु भएन। आत्मविश्वास हुनु पर्यो। आफूले बोलेको सही छ होइन, आफूले सही बोल्दैछु, मेरो विचार सही छ भन्ने कुरामा चाहिँ तपाईँ अडिग रहनु पर्यो। अरूले के भन्छन् भन्ने कुरामा चाहिँ ध्यान दिनु भएन। अनि नेगेटिभिटी चाहिँ इग्नोर गर्नु पर्यो क्या। नराम्रा कुराहरू, नकारात्मक कुराहरू आइरहेछन् भने त्यसलाई इग्नोर गरिदिने, नहेरिदिने, स्क्रोल गरिदिने, बास। त्यो भएपछि के हुन्छ भने नेगेटिभ कुरामा त ध्यान जाँदैन, पढिँदैन, देखिँदैन नि। अनि घोत्लिन थालेपछि त के हुन्छ भने एकपछि एकपछि अर्को के छ के छ भन्ने हुन्छ, मान्छेले त्यही कुराले चाहिँ टर्चर दिइरहेको हुन्छ नि त मानसिक रूपमा होइन। त्यो भएको कारणले गर्दाखेरि नेगेटिभिटी कुराहरू छन् भने त्यसलाई इग्नोर गरिदिइहाल्ने, व्यवस्था गरिदिइहाल्ने। अनि अर्को चाहिँ ब्लक र रिपोर्ट गर्न सक्नु पर्यो। तपाईँलाई कसैले बारम्बार टर्चर दिइरहेछ, गाली गरिरहेछ भने त्यस्तो एकाउन्टहरू छन्, त्यस्तो मान्छेहरू छन् भने चाहिँ तिनीहरूलाई चाहिँ ब्लक गरिदिइहाल्ने, किनभने नेगेटिभ भाइब्स आउँछ नि त। तिनीहरूलाई ब्लक गरिदिइहाल्ने, रिपोर्ट ठोकिदिइहाल्ने। त्यो गऱ्यो भने चाहिँ अलिकति आफू पनि स्ट्रङ भइन्छ नि त। अब ब्लक गरेपछि त ती मान्छेहरू कसरी आउँछन् र होइन? आफूलाई त अरू अरूले देख्नु छुट्टै कुरो हो, तर आफैले धेरै देख्नु त गाह्रो गाह्रो हुन्छ नि त नराम्रो कुराहरू होइन। अरूले यस्तो गरे नि तँलाई भन्यो भने त्यो छोडिदिने क्या त्यो कुराहरू, त्यो कुरा छोडिदिने, नगर भन्ने, अर्का कुरामा ध्यान नदिने क्या। र आफूले देखेको छन् भने त्यो नेगेटिभिटी कुराहरूलाई चाहिँ इग्नोर गरिदिने, ब्लक गरिदिने, रिपोर्ट गरिदिइहाल्ने ट्याक्कै। र अर्को कुरो भनेको चाहिँ सकारात्मक कुराहरू फैलाउने, राम्रो कुराहरू मात्रै भन्ने के, पोजिटिभ कुराहरू सेयर गर्ने, लेख्ने, अरूलाई भन्ने। त्यो गऱ्यो भने के हुन्छ भने पोजिटिभ कुराहरू गइरहेको हुन्छ, डेभलप भइरहेको हुन्छ। नेगेटिभ कुराहरूलाई हामीले इग्नोर गरिरहेछौँ भने, पोजिटिभ कुराहरू हामीले उत्पादन गरिरहेछौँ, अरूलाई सेयर गरिरहेछौँ भने मनमा पनि त राम्रै कुराहरू हुन्छ होइन। त्यही भएर सोसल मिडिया हामीले युज गर्छौँ भने पहिलो कुरो त गाली खान सक्ने भएर आउनु पर्यो, र यदि त्यस्तो आइरहन्छन् भने तिनीहरूलाई ब्लक गर्न सक्ने, त्यसलाई इग्नोर गर्न सक्ने चाहिँ भएर आउनुपर्छ। सकारात्मक कुराहरू बढाउन सक्ने भएर आउनुपर्छ। मानसिक रूपमा हामी कन्फिडेन्ट भएर आउनुपर्छ, मानसिक रूपमा हामी बलियो भएर आउनुपर्छ। र सोसल मिडिया भनेको चाहिँ हाम्रो जिम्मेवारी पनि हो। हामीले सोसल मिडियामा गाली मात्रै होइन नि, सहीलाई सही र गलतलाई गलत भन्न सक्ने चाहिँ भएर आउनुपर्छ। अरूलाई बेनासित्ती गाली गरेर भ्युज कमेन्ट पाउने लोभमा अगाडि बढेर त काम छैन, अर्काको बेइज्जत गरेर अरूलाई गाली गरेर त काम छैन। र तथ्य विचारहरू, स्पष्ट विचारहरू, स्पष्ट प्रतिक्रियाहरू राख्न सक्ने पनि भएर आउनुपर्छ। यो कुरा चाहिँ दिमागमा राख्न जरुरी छ। ठिक छ, अरूलाई गाली गरेला त छुट्टै पाटो भयो, तर सही तर्क पनि त दिनु पर्यो नि त। तर्कसङ्गतको गाली स्वाभाविक हुन सक्छ, तर बिना सित्तीमा गाली त राम्रो होइन नि। त्यही भएर पहिलो कुरो त चलाउने मान्छेले मानसिक रूपमा ताली गाली खान सक्ने भएर आउन सक्नुपर्छ, तालीमा नमात्तिने, गालीमा नआत्तिने भएर आउन सक्नुपर्छ। र चलाइरहँदाखेरि चाहिँ यो जिम्मेवारी हो, मेरो जिम्मेवारी के छ त? कोही माथि मैले प्रतिक्रिया गर्दैछु, कोही माथि मैले प्रश्न तेर्साउँदैछु, त्यसको उत्तर पनि मैले दिन सक्नुपर्छ भनेर चाहिँ तयारी भएर आउनुपर्छ। तपाईँलाई कस्तो लाग्यो? अहिलेसम्म तपाईँलाई गाली आएको छ कि छैन? सोसल मिडियामा तपाईँले प्रतिक्रिया दिँदाखेरि, कमेन्ट गर्दाखेरि त्यहाँ झगडा भएको छ कि छैन? आफ्नो विचारहरू कमेन्टमा राख्नुहोला, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथी अहिले पनि घुरिरहेछन्, अब चाहिँ म नि सुत्छु। तपाईँहरू पनि के गर्दै हुनुभएको छ? रातमा हेर्दै हुनुहुन्छ कि दिनमा हेर्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोला। Thank you.